बिहिबार सुनसरीमा विद्यालय सञ्चालक मौलाना खुर्सिद अन्सारीको दिउँसै बीच सडकमा गोली हानी हत्या भयो। एक हप्ता अघि कैलाली जोशीपुरका व्यापारी रामप्रसाद ओझाको घरमा सुतिरहेका बेला घाँटी थिची हत्या गरियो। यी केही प्रतिनिधि उदाहरण मात्रै हुन्। नेपालमा विद्रोह सकिएको 12 वर्ष पुरा भयो। विद्रोह शान्ति वार्तामा टुङ्गिए यता पनि जनताले शान्तिको अनुभूति गर्न पाएका छैनन्।
सङ्कटकालको भन्दा त धेरै कम हो र सङ्कटकाल हटिसकेपछि त्यहाँपछिको घटना हेर्ने हो भने अहिलेको बलात्कार हरेक सबै मिडियामा आइराखेको छ। त्यसले गर्दाखेरि धेरै नै यो चान्चुन 2-3 वर्ष अगाडि भन्दा अहिले चाहिँ धेरै बढिराखेको छ क्या।
विद्रोहकै समयमा बेपत्ता पारिएका व्यक्तिको छानबिन प्रक्रिया अझै निष्कर्षमा पुगेको छैन। बेपत्ता छानबिन आयोगले 3200 उजुरी सङ्कलन गरेको छ। फितलो कानुन कार्यान्वयनदेखि सामाजिक संरचनाका कारण अझै शान्ति कायम हुन नसकेको विज्ञहरूको बुझाइ छ।
अहिले सङ्क्रमणकालीन न्यायका लागि बनेका शान्ति प्रक्रियाका अन्तिम पाटाहरूप्रति चाहिँ अलिक विभेदित, अलिक नकारात्मक, अलिकति उहाँहरूको प्रवृत्तिमा अलिकति फरक, आनीबानी र सोच्ने प्रक्रियामा पनि फरक हो कि भनेर मैले पाएको छु। यो।
मानवाधिकार आयोगमा दिनहुँ जस्तो पर्ने उजुरीले पनि मुलुकमा हिंसात्मक घटना बढेको र शान्तिपूर्ण स्थिति कायम हुन नसकेको देखाउँछ। मानवाधिकार आयोगमा मात्रै दैनिक 10-15 वटा मानव अधिकार उल्लङ्घनका उजुरी दर्ता हुने गरेका छन्। राजनीतिक रूपमा परिस्थिति केही फेरिए पनि हत्या, हिंसा, चोरी, डकैती जस्ता घटना कम हुन नसकेको आयोगको ठहर छ।
केही शान्तिका अब भनौँ न कामहरू अगाडि बढेका छन्, विस्तार भइरहेका छन्। अरू दक्षिण एसियाली मुलुक जस्तो आज पनि हाम्रो देश छैन। थोरै मात्रै जनताको जीवधनको संरक्षण र सुरक्षा गरेर यदि अगाडि बढ्ने हो र हरेक जनताले शान्तिको महसुस र सुरक्षाको महसुस पाउने हो भने नेपालमा आशा गर्ने धेरै ठाउँहरू पनि छन्।
सशस्त्र विद्रोह सकिएपछि ससाना भूमिगत सङ्गठनहरू पछिल्लो समय मुलुकको शान्ति सुरक्षामा चुनौतीको रूपमा देखिएका छन्। सरकारले नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका गतिविधिलाई पनि केही समय यता शान्ति प्रक्रियामा चुनौतीको रूपमा हेरेको छ। शान्ति प्रक्रियाकै क्रममा सरकारले यस्ता समूहसँग वार्ता गर्न नेकपाका नेता सोमप्रसाद पाण्डेको संयोजकत्वमा वार्ता समिति गठन गरेको छ। तर समितिले अपेक्षा गरे अनुसार प्रतिफल भने हासिल गर्न सकेको छैन।